डिसिजन रिगार्डिङ अल्टरनेटिभ चोइस भनेको छ, होइन त? अल्टरनेटिभ चोइस भनेको के त? अप्सन्सहरू, होइन? भनेको अर्थ दुई चारवटा अप्सन हुन्छ, त्यो अप्सनमा चाहिँ कुन चाहिँ बेस्ट हो, त्यो सिलेक्ट गर्ने। त्यही कारण यसलाई भन्छ हामी डिसिजन रिगार्डिङ के त? Alternative choice, selecting one of the best option among alternatives, ठिक छ? भेरियस अल्टरनेटिभ्स है, यो भयो। ल, अब हामीले पढ्ने भनेको चाहिँ यो अन्तर्गत accept or reject the special offer, drop or continue the production, make or buy the component, lease or purchase the assets, sales or further processing छ है। अब सरसर्ती सर्टकटमा म भनिदिन्छु। Accept or reject the special offer भनेको चाहिँ अब सपोज मानौँ कि कम्पनीले रेगुलर सेल्स गरिरहेछ, हो कि होइन? सपोज कम्पनीको ग्राहक भनेको अब 100 जना छन्, ठिक छ? कस्टमर के भन्छ, रेगुलर सेल कस्टमर 100 जना छन्। हरेक दिन त्यो 100 जना कस्टमरलाई कम्पनीले आफ्नो प्रडक्ट बेचिरहेको छ। नर्मल सेलिङ प्राइस 100 रुपियाँ राखौँ, होइन त? ठिक छ। अब अपरझट 81 कम्पनीलाई एउटा स्पेसल अर्डर आयो, बल्क बाइङमा धेरै परिमाणमा बेच्नुपर्ने एउटा अर्डर आयो, होइन त? कुनै एउटा पार्टीबाट, बुझ्नु भएको छ है? स्पेसल कस्टमरबाट, पार्टीबाट चाहिँ कम्पनीलाई अफर आयो, सर, हामीलाई चाहिँ 500वटा प्रडक्ट पठाइदिनु भन्यो, बल्क बाइङ। जबकि कम्पनीले हरेक दिन त्यो रेगुलर 100 जना कस्टमरलाई एक एकवटा सामान बेचिरहेको थियो, एक एकवटा हरेक दिन, हो किन? सपोज है। त्यो एक एकवटा सामानको प्राइस कति त? 100 रुपियाँ हो। अब 81 अब एउटा थर्ड पार्टीबाट बल्क बाइङ अर्डर आयो, 500वटा सामान पठाइदिनु भनेर। तर हामीलाई 500वटा सामानमा तपाईँले बेचिरहेको रेगुलर सेलिङ प्राइस 100 रुपियाँ होइन, हामीलाई छुट डिस्काउन्टमा दिनुहोस् भन्यो 80 रुपियाँ, किनकि उसले बल्क बाइङ गरिरहेको छ, 500वटा अर्डर आएको छ एकैचोटि, होइन त? त्यो यसै आएको स्पेसल अफर एक्सेप्ट गर्ने कि नगर्ने? अब हामीले चाहिँ प्रफिटको क्यालकुलेसन गर्नुपर्छ अथवा कस्टको क्यालकुलेसन गर्नुपर्छ। डिसिजन गर्दाखेरि कि कस्टको आधारमा जान्छौँ कि त प्रफिटको आधारमा जान्छौँ, हो किन? कस्टको आधारमा गयो भनेदेखि कस्ट कम भएपछि एक्सेप्ट गर्ने, नभए रिजेक्ट गर्ने। यदि प्रफिटको आधारमा क्यालकुलेसन गर्ने हो भने प्रफिट हाई भयो भने चाहिँ एक्सेप्ट गर्ने, नभए नगर्ने, हो किन? अब कस्ट बेनिफिट एनालिसिस गर्छौँ भन्न खोजेको कि हामी चाहिँ है। ल, भन्न खोजेको अब थर्ड पार्टीबाट आएको बल्क बाइङ अर्डर 500वटालाई एक्सेप्ट गर्ने या रिजेक्ट गर्ने भन्ने यसमा पढ्छौँ कि, ठिक छ नि त? यो भयो। Drop or continue the production भनेको चाहिँ कम्पनीले अब product A, product B, product C के अरे प्रडक्सन गरेको छ। प्रडक्ट ए र बीमा नाफा कमाइरहेको छ भने सीमा चाहिँ घाटा खाइरहेको छ, वर्षौँदेखि घाटा खाइरहेको छ प्रडक्ट सी, हो किन? अब प्रडक्ट सीलाई ड्रप गऱ्यो भने ए र बीको डिमान्ड पनि घट्छ कि घट्न सक्छ नि त? घट्छ, घट्दैन? घट्न सक्छ, होइन त? भनेपछि अब प्रडक्ट सीलाई ड्रप गर्दा कति फाइदा हुन्छ र कति नोक्सान हुन्छ, कति खर्च हुन्छ, अनि त्यो के अरे आम्दानी र खर्चको हिसाब गरेर यदि ड्रप गर्दाखेरि ओभरअल प्रफिट कम हुन्छ भने ड्रप नगर्ने, ओभरअल प्रफिट हाई हुन्छ भने ड्रप गर्ने। बुझ्नु भएको छ है? यो भयो, होइन? अब भन्न खोजेको चाहिँ अब मैले यहाँ यो क्लासमा एकाउन्ट, स्ट्याट र फाइनेन्स पढाइरहेको छु, हो। अब मैले चाहिँ एकाउन्ट र फाइनेन्स पढाउँदाखेरि मलाई प्रफिट कमाइरहेको छु, स्ट्याटमा चाहिँ मलाई के घाटा खाइरहेको छु स्ट्याटमा चाहिँ, होइन त? अब स्ट्याटलाई ड्रप गर्ने कि नगर्ने त? ड्रप भनेको के हो त? स्ट्याट नपढाउने कि भनेर सोचेँ मैले, हो। तर स्ट्याटलाई नपढाउँदा, स्ट्याट विषय नपढाउँदाखेरि मेरो एकाउन्ट पढेर फाइनेन्स पढ्ने विद्यार्थी त कम हुनसक्छ नि त। ए, यो सरकार त स्ट्याट पढाउँदैन, हामी त्यहाँ नजाने भन्छ नि त, हो। अब चाहिँ ड्रप गर्दा ओभरअल प्रफिट हाई हुन्छ भने ड्रप गर्ने, नभए नगर्ने है। ल, अब make or buy the component। Make or buy the component भनेको चाहिँ आफूलाई चाहिने सामान, आफूलाई चाहिने कम्पोनेन्ट चाहिँ आफैले बनाउने कि अरूबाट किन्ने त, त्यो भन्न खोजेको, होइन? अब यो डिसिजन के हो? मेक अर बाई है। लिज अर पर्चेस भनेको चाहिँ कम्पनीमा रेगुलर प्रोडक्सनको लागि फिक्स फेसिलिटीको आवश्यक पर्छ, प्लान्ट र मसिनरी, ल्यान्ड एन्ड बिल्डिङ आवश्यक पर्छ, हो। र अब त्यो प्रोडक्सन फेसिलिटीलाई सपोर्ट गर्ने एसेट्स चाहिँ आफैले किन्ने कि भाडामा लिने, यो चाहिँ हामी उता कर्पोरेट फाइनेन्समा पनि पढ्छौँ, लिज भर्सेस पर्चेस, होइन त? यो भयो। ल, अब सेल्स अर पर्चेस पनि त्यस्तै नै हो यो। ल, अब आजको फोकस भनेको के हो भने स्पेसल अफर एक्सेप्ट गर्ने या रिजेक्ट गर्ने, होइन त? अब डिफिनेसन अनुसार हेर्नुहोस् त। अब special offer is an unusual sales order made by the customer at special price differentiated from regular selling price, and management must decide to accept or reject the special offer। अघि मैले भने नि, होइन त? पछि स्पेसल अफरमा कम्पनीले जुन रेगुलर सेल्स गरिरहेको छ कस्टमरलाई, हो किन? 81 के भयो त? अनयुजुअली थर्ड पार्टीबाट बल्क बाइङ अर्डर आयो सस्तो प्राइसमा, त्यो भनेको स्पेसल प्राइसमा, होइन? अब उसलाई सामान दिँदाखेरि कम्पनीलाई कति बेनिफिट हुन्छ, कम्पनीलाई कति कस्ट लाग्छ, एक्सपेन्स कति लाग्छ, त्यो बेनिफिट र कस्टको हामी चाहिँ एनालाइज गर्छौँ, क्यालकुलेसन गर्छौँ, हो। अनि एनालाइज गर्दाखेरि प्रफिट हाई हुन्छ भने त्यो अर्डरलाई एक्सेप्ट गर्ने, सामान पठाउने, र यदि के हो त, खर्च बढी लाग्छ भने नपठाउने, रिजेक्ट गर्ने, ठिक छ है? ल, त्यो स्पेसल अफरको हिसाब गर्दाखेरि, हामीले क्यालकुलेसन गर्दाखेरि, कस्ट बेनिफिट एनालिसिस गर्दाखेरि, होइन त, एउटा कुरा ध्यान दिनुपर्छ। त्यो नोट के छ भन्दाखेरि त्यो स्पेसल अफरमा चाहिँ कम्पनीको भेरिएबल सेलिङ एक्सपेन्सेस अर्थात् मार्केटिङ एक्सपेन्सेस अर्थात् sales promotion, advertisement cost include हुँदैन, किनकि कम्पनीले विज्ञापन गर्दाखेरि चाहिँ रेगुलर सेलिङ प्राइसमा, रेगुलर सेल्समा फोकस गर्छ नि त। बढीभन्दा बढी डिमान्ड क्रिएट होस्, बढीभन्दा बढी प्रडक्ट चाहिँ बेच्न सकियोस् हो। अब स्पेसल अर्डर जुन थर्ड पार्टीबाट आएको छ, उसलाई त विज्ञापन गर्नु पर्दैन नि त, ऊ आफैले अर्डर गरेको हो नि त। त्यही कारण उसको अर्डरमा कम्पनीले चाहिँ भेरिएबल सेलिङ एक्सपेन्सेस अर्थात् एडभर्टिजमेन्ट, प्रमोसन एक्सपेन्सेसहरू चाहिँ तिर्नु पर्दैन, पे गर्नु पर्दैन। यो चाहिँ बिर्सिनु भएन हामीले है। ठिक छ, ल यति भयो। ल अब हामी जान्छौँ एउटा हिसाबमा है।
क्वेसन नम्बर 1 मा दिएको इन्फर्मेसन अनुसार a company has the normal capacity of plant is 3000 units per year and the current production and sales is 2000 units. The company receives an offer from a foreign customer to buy 1000 units at rupees 100 per unit and the regular market selling price is rupees 140 per unit. यो इन्फर्मेसन अनुसार कम्पनीको नर्मल क्यापासिटी 3000 युनिट्स रहेको छ भने जसमध्येमा चाहिँ करेन्टली प्रोडक्सन चाहिँ 2000 सम्म देखिएको छ र अनयुजुअली कम्पनीले फरेन कस्टमरबाट स्पेसल अफर प्राप्त गरेको छ, जस अनुसार 1000 युनिट्स एट रुपिस 100 मा सप्लाई गर्नुपर्ने अवस्था आएको छ र त्यो रुपिस 100 स्पेसल प्राइस चाहिँ regular market selling price rupees 140 भन्दा कम देखिएको छ। अब 2000 युनिट्स प्रोडक्सन गर्दाखेरि कस्ट के कति लागेको छ भन्ने विषयमा direct material cost 20, direct labour cost 30, variable manufacturing overhead rupees 20, fix manufacturing overhead rupees 25, जसमध्येमा total manufacturing cost 95 छ भने टोटल नन म्यानुफ्याक्चरिङ कस्ट चाहिँ रुपिस 15 छ। पहिलो question, should the offer be accepted assuming that shipment charge of rupees 5000 are to be borne by the seller? There will be special packaging cost product which will involve rupees 2.5 per unit and no additional selling cost incurred for special offer. If the customer, second question answer, if the customer placed the special order for 1500 units instead of 1000 units, should the offer be accepted भनेको छ। अब यो इन्फर्मेसन अनुसार चाहिँ कम्पनीले स्पेसल अफरलाई एक्सेप्ट गर्ने कि नगर्ने भन्ने विषयमा डिसाइड गर्नु छ र स्पेसल अफर एक्सेप्ट गरेको खण्डमा चाहिँ कम्पनी आफैले सिपमेन्ट चार्जेस रुपिस 5000 र प्याकेजिङ कस्ट बापत चाहिँ प्रत्येक युनिट अनुसार रुपिस 2.5 पर बेहोर्नु पर्ने अवस्था आयो र एडिसनल सेलिङ कस्ट चाहिँ तिर्नु परेन अथवा बेहोर्नु परेन। र यो अवस्थामा चाहिँ अब स्पेसल अफरलाई एक्सेप्ट गर्ने या नगर्ने भन्ने विषयमा हामी चाहिँ अब इन्कम स्टेटमेन्ट बनाएर अगाडि बढ्दैछौँ।
Current production and sales, production and sales 2000 units. अब यसबाट हामीले के निकाल्नु पर्यो? Therefore idle capacity भनेको 3000 units minus 2000 units equals to 1000 units भनेको अझै पनि कम्पनीले थप प्रडक्सन गर्न चाह्यो भने कतिवटासम्म प्रडक्सन गर्न सक्छ? 1000सम्म सक्छ नि, हो कि होइन? बुझ्नु भएको छ है। ल, नर्मल क्यापासिटी 3000 छ, अहिले रेगुलर प्रडक्सन भनेको 2000 हो र अझै पनि कम्पनी चाह्यो भने एडिसनल 1000सम्म चाहिँ प्रडक्सन गर्न सक्ने क्षमता राख्छ, हो कि होइन? त्यो भनेको आइडल क्यापासिटी है। अनि भाइ यसपछि गएर तपाईँको चाहिँ रेगुलर सेलिङ प्राइस कति छ? रेगुलर सेलिङ प्राइस, ल सेलिङ प्राइस रुपिस 140 हो भने स्पेसल अर्डर लेख्नु यसलाई होइन त, अर्डर 1000 आएको छ युनिट्स अनि एट the rate rupees 100मा आएको छ है, अफर आयो होइन त। ल अब के कुरा ख्याल राख्नुपर्छ भन्दाखेरि भाइ कम्पनीको आइडल क्यापासिटी 1000 छ, हो कि होइन? त्यो भनेको के अरे कम्पनीले अझै पनि प्रडक्सन गर्न चाह्यो भने 1000सम्म थप प्रडक्सन गर्न सक्छ हो। अब स्पेसल अर्डर आयो उहाँ कति 1000 हो कि न, ठिक छ। भनेपछि अब यदि एक्सेप्ट गर्यो भने कम्पनीको एडिसनल क्यापासिटीले भ्याउँछ त? भ्याउँछ होइन त, आइडल क्यापासिटी भ्याउँछ नि होइन, ठिक छ है। ल अब आइडल क्यापासिटी छ कति 1000 र अर्डर आएको ठ्याक्कै 1000 आएको छ भनेपछि त्यो आइडल क्यापासिटी भ्याउँछ नि होइन। भनेपछि अब यसको मतलब चाहिँ कम्पनीले चाहिँ रेगुलर अब कस्टमरलाई सेक्रिफाइस गर्नुपर्ने अवस्था आएन कि, ठिक छ होइन है, बुझ्नु भएको छ है। ल यहाँ भयो। ल अब यति गरेर टिपिसकेपछि अब हामी कस्ट बेनिफिट एनालिसिस गर्छौँ है, आम्दानी कति हुन्छ, खर्च कति हुन्छ, प्रफिट कति हुन्छ होइन त। ल ठिक छ भाइ, ल यो भयो। र अब जाउँ त projected income statement, projected income statement बनाउँछौँ, स्टेटमेन्ट है। ल प्रफिट होइन त कति आउँछ र स्पेसल अफर एक्सेप्ट गर्यो भने कस्तो हुन्छ र डिफ्रेन्स पनि निकाल्छौँ हामी है। ल ल भाइ अब जाउँ सेल्स युनिट। पहिला हामी सेल्स युनिटको हिसाब गर्छौँ।
सेल्स युनिट, ठिक छ भाइ। ल, सेल्स युनिट अन्तर्गत पहिलो रेगुलर सेल्स र अर्को special offer, total sales unit, total sales unit. Without special अफरमा, special offer accept नगर्दा हो कि एक्सेप्ट नगर्दा है। ल, रेगुलर सेल्स कम्पनीले कति गरेको छ? 2000 हो कि होइन है? ल, भन्दाखेरि 2000 युनिट्स र स्पेसल अफर छैन। अनि स्पेसल अफरलाई एक्सेप्ट गर्यो भने रेगुलर सेल्स 2000 नै छ अनि स्पेसल अफर कति छ? 1000 छ, होइन त? ठिक छ। ल, अब कति भयो टोटल? 2000 युनिट्स र यो 3000 युनिट्स हो कि होइन? ठिक छ है। डिफ्रेन्स हामी पछि गर्छौँ, होइन? ल, अनि त्यसपछि गएर अब सेल्स रिभेन्यू, यो अब यो हामीले क्यालकुलेसन गऱ्यौँ, के को? सेल्सको क्यालकुलेसन गऱ्यौँ। अब सेल्स रिभेन्यू एमाउन्टमा कि है कन्भर्ट गर्छ हामी, रिभेन्यू हो। रेगुलर सेल्स अनि अर्को special offer. Special offer regular सेल्समा selling price at the rate rupees 140 छ भने स्पेसल अफर कति छ? 100 छ, ठिक छ है। अनि यो जोडिसकेपछि के आउँछ त? टोटल सेल्स एमाउन्ट आउँछ। टोटल सेल्स एमाउन्ट पुरा बुझ्ने भाइ है। फर्स्टमा सेल्स एमाउन्ट, अब यो रेट मल्टिप्लाई युनिट हो कि होइन? अब रुपिस 140 मल्टिप्लाई 2000 कति हुन्छ त भन्दाखेरि रुपिस 2 लाख कति हुन्छ? 2,80,000। र स्पेसल अफरमा छैन, होइन? अब यता जानुहोस्, अब 140 मल्टिप्लाई 2000 रुपिस 2 लाख कति? 80,000। अनि यता 1000 इन्टु 100 कति भयो त? 1 लाख। जोड्दाखेरि रुपिस 2,80,000 विदाउट स्पेसल अफरमा, विथ स्पेसल अफरमा चाहिँ रुपिस कति भयो त? 3,80,000। अब स्पेसल अफरलाई एक्सेप्ट गर्दा इन्कम त बढिहाल्छ नि, अनि कस्ट पनि हेर्नु पऱ्यो नि त, होइन? ठिक छ है। यो हामीले हेऱ्यौँ कि इन्कमको पार्ट हो। ल, यो भयो। अब त्यसपछि गएर भाइ अब भेरिएबल कस्ट हेर्छ हामी। भेरिएबल कस्ट, अब भेरिएबल कस्टमा तपाईँको त्यहाँ क्वेसन हेर्नुहोस् के के छ, डिरेक्ट मटेरियल, डिरेक्ट लेबर, होइन त? हो। ल ल भाइ, के छ भाइ? डिरेक्ट मटेरियलको कति छ rate? At the rate rupees 20। Direct labour at the rate rupees 30। अनि भेरिएबल म्यानुफ्याक्चरिङ ओभर छ भाइ। ल, variable manufacturing overhead at the rate कति? 20। अनि अर्को के छ भाइ? भेरिएबल त्यो फिक्समा आएन यो। अब यो हामीले भेरिएबल कस्टको ग्रुपमा हेर्दैछौँ, फिक्स छोडिदिनुहोस्। अब सेलिङ कस्ट तलको हेर्नुहोस् है। भेरिएबल के छ भाइ? ल, selling cost, variable selling cost at the rate कति छ भाइ? रुपिस 10। ठिक छ ल, यो चारवटा छ भाइ है। ल, अब हेर्नुहोस् अब एकैछिन, रेट 20 मल्टिप्लाई 2000 कति भयो? 40,000। 20 मल्टिप्लाई 3000 कति भयो? 60,000। अब इन्कम बढेपछि कस्ट पनि त बढ्छ नि, प्रडक्सन पनि त बढी गर्नु पऱ्यो नि हामीले, होइन है? ल, 30 multiply 2000 60,000, 30 multiply 3000 90,000, 20 multiply 2000 40,000 र यतापट्टि 60,000। ठिक छ भाइ। अब भेरिएबल सेलिङ कस्ट चाहिँ 10 मल्टिप्लाई 2000 20,000। तर अब यहाँ चाहिँ मैले अहिले के भनेको थिएँ, स्पेसल अफरलाई भेरिएबल सेलिङ कस्ट लाग्दैन, हो किन भाइ? ठिक छ है। अब सेलिङ कस्ट अब यो 2000मा मात्र लाग्छ कि 1000 पनि लाग्छ? स्पेसल अफर भनेको 1000 हो नि त, यो 1000मा बेहोर्नु परेन कि, ठिक छैन? यो भेरिएबल सेलिङ कस्ट चाहिँ है भनेपछि अब यो 10 मल्टिप्लाई बाई 1 कुन हो? 2000 हो। यही कुरा चाहिँ थाहा पाउनु पऱ्यो हामीले कि 20,000 भयो, ठिक छ होइन? बुझ्नु चाहिँ यहाँ एस्ट्रिक राख्नु, पछि एस्ट्रिकमा चाहिँ variable selling cost doesn't incur for special offer भनेर लेख्नुपर्छ हामीले है, बुझ्नु छ भनेदेखि होइन ल। यो भयो। तर भेरिएबल सेलिङ कस्ट भनेको जुन रेगुलर सेलिङ कस्ट छ त्यो चाहिँ स्पेसल अफरमा लागेन। तर पछि हामीलाई इन्फर्मेसन भनेको अनुसार स्पेसल अफरमा चाहिँ प्याकेजिङ कस्ट लाग्छ है भनेको छ नि मुनि, होइन त? प्याकेजिङ कस्ट कति? पर युनिट रुपिस 2.5 हो। ल, पछि अब यहाँ चाहिँ packaging cost at the rate कति छ भाइ? रुपिस 2.5। तर कसको लागि मात्र? स्पेसल अफरको लागि मात्र, होइन त? 2.5 मल्टिप्लाई बाई 1000, ठिक छ होइन?
ल, भनेपछि कति भयो भाइ? 2500, होइन त? ल, यहाँ पनि डबल एससी राख्नु छ, अब पछि लेख्नु छ हामीले है। ल, अब टोटल भेरिएबल कस्ट कति भयो त? टोटल भेरिएबल कस्ट जोडौँ, 1,60,000, होइन त? अनि यहाँ जोड्नुहोस् त, कति हुन्छ? 1,32,500 हो। ल, रुपिस 2,32,500। अनि त्यसपछि गएर टोटल भेरिएबल कस्ट क्लोज गरिदिउँ। अब पालो कसको भाइ? अब फिक्स कस्ट, होइन त? ल, फिक्स कस्टमा हेर्नुहोस् त भाइ, फिक्स कस्ट ठिक छ। ल, अब फिक्स कस्टमा तपाईँको के के छ हेर्नुहोस् त। फिक्स म्यानुफ्याक्चरिङ कस्ट माथि। अब फिक्स कस्ट हामी एमाउन्टको बेसमा जान्छौँ। फिक्स म्यानुफ्याक्चरिङ कस्ट एमाउन्टमा कति छ? अब दुईतिर के हुन्छ? 50,000। फिक्स कस्ट चाहिँ एक्सेप्ट गर या रिजेक्ट गर इक्वल हुन्छ, होइन त? ठिक छ भाइ है, होइन त? ल, फिक्स कस्टभित्र के के पर्छ बहिनी? रेन्ट, डिप्रेसिएसन, फिक्स एसेट्स होइन बहिनी? है, फिक्स एक्सपेन्सेस, फिक्स कस्ट भनेको छ। Rent, depreciation, interest on loan, यो पहिल्यै फिक्स हुन्छ कि, चाहे प्रोडक्सन गर चाहे नगर, होइन त? ठिक छ है, त्यो इक्वल हुन्छ। अब त्यसपछि गएर फिक्स सेलिङ कस्ट कति हो? फिक्स्ड सेलिङ कस्ट कति भाइ? 10,000 हो, 10,000। यो चाहिँ सेम हुन्छ भाइ, होइन? ल, अब त्यसपछि गएर भाइ अर्को चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि स्पेसल अफरलाई एक्सेप्ट गर्यो भने उनीहरूलाई लाग्ने ढुवानी खर्च, सिपमेन्ट चार्ज चाहिँ कम्पनीले बेहोर्नुपर्छ। अब त्यो एमाउन्टमा भएको भएर भाइ सुन्नुहोस् त, एमाउन्टमा भएको भएर हामी फिक्स कस्ट ग्रुपमा राख्छौँ। यदि कस्ट पर युनिटमा दिन्छ भने भेरिएबल कस्ट ग्रुपमा राख्छौँ। जस्तो प्याकेजिङ कस्ट 2.5 दिएको छ नि हामीलाई, अब त्यो हामी कहाँ लगेर राख्यौँ? भेरिएबल कस्टमा राख्यौँ है। तर फिक्स कस्ट चाहिँ एमाउन्ट दिएको छ 5,000 त, त्यो कहाँ राख्छौँ? अब फिक्स कस्टको ग्रुपमा लगेर राख्छौँ, ठिक छ। ल, अब जाउँ सिपमेन्ट चार्ज। सिपमेन्ट चार्ज यो कुनमा हो त? स्पेसल अफरमा मात्र है, 5,000 छुट्टै भयो नि त। ल, अब यति गरिसकेपछि अब जाउँ, यहाँ अटेन, यहाँ जाउँ है त। ल ल, अब यो तिनवटा जोड्दाखेरि टोटल फिक्स कस्ट कति आयो त? टोटल फिक्स कस्ट
60,000 फर्स्टको।
फर्स्टको कति रे?
60,000।
60,000। सेकेन्डको 65,000। टोटल फिक्स कस्ट भयो हो, ठिक छ। अब प्रफिट, प्रफिट भनेको के हो त? Sales minus fix cost minus, sorry, sales minus variable cost minus fix cost चाहिँ रुपिस विदाउट स्पेसल अफरमा 60,000 प्रफिट, विथ स्पेसल अफरमा सेल्स 3,80,000 अनि भेरिएबल कस्ट 2,32,500 अनि फिक्स कस्ट चाहिँ 65,000। ल, भन्छ 82,000 के त? 500। ल, अब यसपछि गएर हामी देखाउँछौँ डिफरेन्स हो। डिफरेन्समा तपाईँको चाहिँ विदाउट स्पेसल अफर ए हो भने विथ स्पेसल अफर बी, यो भनेको चाहिँ के हो? B minus A, with special offer minus without special offer. 2,000 minus 2,000 छैन, ड्यास अन्त 1,000 माइनस 0 1,000, 3,000 माइनस 2,000 1,000 युनिटमा आयो हो। अब 280 माइनस 280 ड्यास 1 लाख डिफरेन्समा है। 380 माइनस 280 1 लाख। सर हामी डिफरेन्सहरू जान्छौँ हामी, होइन त? अनि 60 minus 40 20,000, 90 minus 60 30,000, 20,000 dash अनि 2,500। अनि यसको डिफरेन्स 170 हो भाइ, हेर्नुहोस् त, 72,500। अनि यो ड्यास ड्यास 5,000 भयो, होइन त? अनि यतापट्टि जाउँ, 5,000 भयो। अनि यो चाहिँ 22,500। ल, अब स्पेसल अफर एक्सेप्ट नगर्दा प्रफिट 60,000, स्पेसल अफर एक्सेप्ट गऱ्यो भने 82,500। भने स्पेसल अफर एक्सेप्ट गर्दाखेरि नाफा बढ्यो कि घट्यो त? बढ्यो। भनेपछि अब डिसिजन के हुन्छ? एक्सेप्ट, होइन त? ल, अब लेखौँ यहाँ त डिसिजन भनेर। डिसिजनमा चाहिँ special offer should be accepted, should be accepted because profit will increase by rupees 22,500। ल, यसरी गर्छ हामी है। अब बी नम्बरमा ल, when the special offer is 1500 units, अब 1500 युनिट्सको अफर आयो भने अब कस्तो इम्प्याक्ट पर्छ त, अब त्यो बुझ्न जाँदैछ हामी है। ठिक छ भाइ नि। ल, अब हामीसँग अब हामीले दिएको इन्फर्मेसन अनुसार कम्पनीको आइडल क्यापासिटी कति छ त? 1000 छ हो किन? आयो अर्डर 1500 हो। ठिक छ है। भनेको अर्थ अब हेर्नुहोस् त, अब यसमा अब हामी निकाल्नु पऱ्यो sacrifice unit in regular sales equals to कम्पनीको आइडल क्यापासिटी 1000 छ, स्पेसल अफर आयो 1500, 1500 हो। भनेपछि आइडल क्यापासिटी भन्दा स्पेसल अफर कतिले बढी भयो त? 500 बढी भयो। भनेपछि special offer minus idle capacity भन्नाले 1500 units minus 1000 units, 500। It means के हो त? It means the firm has to curtail 500 units in regular sales. यसको मतलब चाहिँ यदि स्पेसल अफर 1500 आएछ भने आइडल क्यापासिटीले मिट गर्यो कति मात्र? 1000 मिट गर्यो, अझै 500 मिट गर्न सकेन नि। त्यो 500 चाहिँ अब मिट गर्नको लागि स्पेसल अफरलाई दिनको लागि अब रेगुलर सेल्सबाट काटेर कर्टेल गरेर कटौती गरेर दिनुपर्छ उसलाई। अब यति गरिसकेपछि अब हामी जान्छौँ प्रोजेक्टेड इन्कम स्टेटमेन्ट बनाउँ। र सानो अब यो projected income statement. Regular sales कति छ? 2000 युनिट्स। स्पेसल अफर छैन, हो किन? अब यदि स्पेसल अफर एक्सेप्ट गऱ्यो भने भर्खरै हामीले माथिबाट थाहा पाइसकेका छौँ कि रेगुलर सेल्समा कतिवटा युनिट्सले सेक्रिफाइस गर्नुपर्छ? 500। अब रेगुलर सेल्समा कति गयो त? 1500। अनि यहाँ चाहिँ कति? 1000। कति? 1500 हो। ल, यहाँ कति भयो अब? 2000, यहाँ 3000। अन्त डिफ्रेन्स छ तपाईँको कति हुन्छ अब? माइनस 500, यहाँ चाहिँ 1500, कति भयो त? 1000, होइन? अब सेल्स रेभेन्यूमा रेगुलर सेल्समा कति छ सेलिङ प्राइस? 140। 140 मल्टिप्लाई 2000, 2 लाख कति? 80,000। यसमा छैन। अब यता हेर्नुहोस् त, 140 इन्टु 1500 कति भयो त?
140 into 1500, 2,10,000।
2,10,000। अनि यता 1500 इन्टु 100, 1,50,000। ठिक छ। र यता रुपिस 2,80,000 सेल्स रेभेन्यू विदाउट स्पेसल अफरमा, र स्पेसल अफर एक्सेप्ट गर्दाखेरि रुपिस कति भयो त? 3,60,000। डिफ्रेन्समा चाहिँ तपाईँको यहाँ कति माइनस 70,000 हुन्छ भने यता चाहिँ 1,50,000 र कति भयो डिफ्रेन्स? 80,000। ठिक छ है। डिरेक्ट मोटरको कति छ रेट भाइ? रुपिस 20 हो। अनि डिरेक्ट लेबरको रेट रुपिस 30। अनि भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेडको रेट कति छ? 20। अनि सेलिङको रेट, भेरिएबल सेलिङ छुट्टै हो यहाँ, भेरिएबल सेलिङ र भेरिएबल सेलिङ कस्ट कति छ यसको रेट?
सेलिङ
रुपिस 10। होइन त? अनि प्याकेजिङको कस्ट कति छ? रुपिस 2.5। अब मल्टिप्लाई गरिदिउँ है। ल भाइ हेर्नुहोस् त, अब 20 डिरेक्ट मोटरमा 20 मल्टिप्लाई कति भाइ? 2000 कति हुन्छ? 40,000। 20 मल्टिप्लाई 3000 कति भयो त? 60,000। 30को 60,000 र यता विथ स्पेसल अफरमा 90,000। त्यसै गरी भेरिएबल म्यानुफ्याक्चरिङ कस्टको लागि 40,000 र यतापट्टि 60,000। अब फेरि हेर्नुहोस्, अब सेलिङ कस्ट केमा लाग्दैन? स्पेसल अफरमा बेहोर्नु पर्दैन हो, बेहोर्नु परेन। भनेपछि अब यो फर्स्टमा चाहिँ 10 मल्टिप्लाई 2000 20,000 भयो भने होइन त, यतापट्टि अब स्पेसल अफरमा लागेन, बेहोर्नु परेन। 1500 मल्टिप्लाई 10 कति भयो? 150 हो, होइन त?
150।
1500 इन्टु 10, सरी, 1500 इन्टु 10 कति भयो? 15,000 भयो नि यो। ठिक छ है। ल, अब प्याकेजिङ कस्ट केमा मात्र लाग्छ, बेहोर्नुपर्छ स्पेसल अफरमा। 2.5 मल्टिप्लाई 1500 कति भयो त?
3,750।
3,750। Okay, total variable cost कति भयो? 1,60,000। यतापट्टि कति भयो त? 28,750। ओके, ल अब डिफरेन्स जान्नुहोस्, यो 20,000 भयो, यता कति 30,000 भयो, यता 20,000, अर्को माइनस कति 5,000, अर्को 3,750।
माइनस
अनि डिफरेन्स चाहिँ कति त अब 60,750। ल दुईतिर के भयो? 50,000। अनि फिक्स सेलिङ ओभरहेड
10,000।
10,000 र अर्को packaging cost, shipment charge 5,000 र 60,000 भयो, यो 65,000। अब यो चाहिँ छैन, 5,000, 5,000। अब लास्टमा profit, sales minus variable cost minus fix cost कति? 60,000, यता 250 अनि यता 6,250। ल अब चाहिँ फेरि पनि एक्सेप्ट गर्ने रिजेक्ट गर्ने त? अब एक्सेप्ट हो। ल भन्नाले लेख्न सक्नुहुन्छ, special offer should be accepted, special offer in this case be accepted because के कारणले? Because profit will increase by कति रुपियाँले भाइ? 6,000 कति? 250। अघिभन्दा अलिक कम भयो होइन त? ठिक छ है। ल डिसिजन, यदि कम्पनीले स्पेसल अफरलाई एक्सेप्ट गर्यो भने अपर्च्युनिटी कस्ट कति हुन्छ निकाला भन्यो भने त्यो हामी सिक्छौँ है। यसैमा सोधेको त छैन, त्यो गर्छौँ है। ल अब हेर्नुहोस् त, सपोज अपर्च्युनिटी कस्ट सोध्यो, opportunity cost of special offer, यसको लागि फर्मुला चाहिँ sacrifice unit multiply regular contribution margin per unit, CMP। यो केसमा स्पेसल अफरलाई एक्सेप्ट गर्दाखेरि कम्पनीले कतिवटा रेगुलर सेल्समा सेक्रिफाइस गरेको छ भने कति? 500, 500 होइन त? हो, 500 युनिट्स मल्टिप्लाई रेगुलर सिएमपी भनेको एसपिपियु माइनस भिसिपियु होइन त? भन्नाले के हो? एसपिपियु माइनस भिसिपियु भन्न खोजेको 500 मल्टिप्लाई सेलिङ प्राइस कति छ? 100 हो कि होइन? ठिक छ भाइ, 100 रेगुलर सेलिङ प्राइस भयो है, 100 माइनस अब भेरिएबल कस्ट माथि हेर्नुहोस् ल, 20, 30, 20, 10, यो प्याकेजिङ कस्ट बाहेक रेगुलर भिसिपियु के है। ल कति हो त? 20 minus 30 minus 20 minus 10, rupees 10,000 आउँछ। 10,000 चाहिँ उसको अपर्च्युनिटी कस्ट लाग्छ कि।
क्वेसन नम्बर 4मा दिएको इन्फर्मेसन अनुसार Mr. Pradhan, a sales manager of Nelco Company Limited, has been approached by a overseas company to purchase 10,000 units of output at the rate rupees 25 per unit. Nelco Company at present is on 70% capacity to meet the local demand and producing 14,000 units of output. It is selling at rupees 35 per unit. The overseas company has made it clear that it will not accept less than 10,000 units. Therefore, if the offer is accepted, it will be necessary for Nelco Company to give up some portion of local sales. यो इन्फर्मेसन अनुसार कम्पनी अहिले 70% क्यापासिटीमा रनिङ देखिएको छ, जस अनुसार चाहिँ 14,000 युनिटसम्म प्रडक्सन भएको छ। अब प्रधानले चाहिँ एउटा अनयुजुअल स्पेसल अफर प्राप्त गरेको छ, जस अनुसार चाहिँ 10,000 युनिट सप्लाई गर्नुपर्ने अवस्था आयो एट रुपिस 25 पर युनिटमा। र cost data for producing 14,000 units are as under भनेको छ, जो अनुसार चाहिँ direct material cost rupees 10, direct labour cost rupees 5, variable overhead rupees 3 र फिक्स ओभरहेड रुपिस 10 छ। The alternative available to the management are, first अल्टरनेटिभमा continue the domestic sales and reject the offer, अफरलाई reject गर्ने कि र अल्टरनेटिभ सेकेन्डमा चाहिँ अफरलाई एक्सेप्ट गर्ने कि भन्ने कुरा आएको छ। र पहिलो question, statement showing the cost and profit to decide whether the firm should or should not accept the order. र सेकेन्ड क्वेसन अनुसार for earning the same amount of profit equal to the current local sales, what should be the selling price per unit of special order. अब यो क्वेसन अनुसार स्पेसल अफर एक्सेप्ट गर्ने कि नगर्ने भन्ने विषयमा चाहिँ हामी इन्कम स्टेटमेन्टको मार्फत प्रफिट अनुसार चाहिँ हामी डिसाइड गर्छौँ।
Current capacity, current production कति गरेको छ कम्पनीले? 14,000, 14,000 हो। अनि एट कति पर्सेन्ट क्यापेसिटीमा? 70% क्यापेसिटी हो, ठिक छ। अब त्यसपछि गएर अब योबाट हामी के निकाल्न सक्छौँ भन्दाखेरि नर्मल क्यापासिटी हामी निकाल्न सक्छौँ। यो भनेको चाहिँ 70 पर्सेन्टेजमा 14,000 युनिट्स प्रोडक्सन गर्न सक्छ भने 100 पर्सेन्टेज कति गर्न सक्ला भन्दाखेरि 14,000 डिभाइडेड बाई 0.70 गरिदिनुहोस् न, 20,000 युनिट्स। ल, अब आइडल क्यापासिटी अब हामी निकाल्न सक्छौँ। आइडल क्यापासिटी कति हुन्छ त? अब 20,000सम्म प्रोडक्सन गर्न सक्छ कम्पनीले, माइनस तर करेन्ट प्रोडक्सन कति छ? 14,000 छ भने 6,000 युनिट, होइन त? ठिक छ। ल, बुझ्नु भएको छ भाइ है, 6,000 युनिट छ है। ल, ओके। अब आयो स्पेसल अफर। स्पेसल अफर कति आएको छ भाइ? अफर 10,000 आएको छ, जुन चाहिँ आइडल क्यापासिटी भन्दा कतिले बढी भयो? 4,000। अब कम्पनीले सेक्रिफाइस गर्नुपर्ने अवस्था आयो कि आएन भन्नुहोस् त बहिनी? Sacrifice unit for regular sales, regular सेल्समा कति सेक्रिफाइस युनिट गर्नु पर्यो त? 10,000 माइनस 6,000 भन्दाखेरि कति? 4,000। 4,000 युनिटले सेक्रिफाइस गर्नु पर्यो हो। सेल्स युनिट रेगुलर यदि स्पेसल अफरलाई एक्सेप्ट गरेन भने रेगुलर सेल्स 14,000, स्पेसल अफर छैन। यदि स्पेसल अफरलाई एक्सेप्ट गरेको खण्डमा चाहिँ रेगुलर सेल्समा 4,000 सेक्रिफाइस गर्नु पर्यो, कति हुन्छ अब? 10,000। अनि स्पेसल अफरमा 10,000 दिनु पर्यो हो, ठिक छ। ल, अब 14,000 भयो र अर्को 20,000। त्यसै गरी यो माइनस 4,000, यो 10,000, 6,000। अब सेल्स रेभेन्यूमा रेगुलर सेल्समा प्राइस कति छ बहिनी? त्यहाँ हेर्नुहोस् त, rupees
रेगुलरमा 35।
35, at the rate rupees 35। अनि स्पेसल अफरको लागि चाहिँ 24 हो। ल, 35 मल्टिप्लाई 14,000 कति हुन्छ त?
4,90,000।
ल, 4,90,000 रुपिसमा हेर्ने यो। ल, अब यो भएन, 35 into 10,000, 3,50,000। 24 in multiply 10,000, 2,40,000। र यहाँ चाहिँ 4,90,000 रुपिस। यो चाहिँ कति भयो त भने 5,90,000 टोटल सेल्स एमाउन्ट। र डिफ्रेन्समा चाहिँ तपाईँको माइनस कति त? 1,40,000, यता 2,40,000 र यहाँ चाहिँ 1 लाख। Direct material at the rate rupees 10, direct labour cost at the rate rupees 5 र अन्त्यमा variable manufacturing overhead at the rate rupees 3। ठिक छ नि भाइ? ल, र यो एड गरिसकेपछि आउँछ के? Total variable cost. Total variable cost. अब यो क्वेसनमा हामी कन्ट्रिब्युसन मार्जिन पनि निकालेर देखाउँछौँ है। कन्ट्रिब्युसन मार्जिन भनेको के हो त भाइ? Sales minus variable cost. Direct मटेरियलमा भाइ रुपिस 10 मल्टिप्लाई 14,000, 1,40,000। अनि यता 10 मल्टिप्लाई 20,000 कति भयो त? 2 लाख। अनि त्यसै गरी 5को हिसाबले 70,000, 1 लाख, सरी, ल 1 लाख। अनि यता 3को हिसाबले 14,000 इन्टु 3, 42,000। अनि अर्को 60,000 हो। तर यो क्वेसनमा चाहिँ भेरिएबल सेलिङ एक्सपेन्स दिएन, दिएको भए हामी सम्झिनु पर्थ्यो variable selling cost does not incur for special offer सम्झिनु पर्थ्यो है। ल, अब कति भयो जोड्दाखेरि? यो डिफ्रेन्समा 60,000, यता 30,000, अर्को चाहिँ 18,000। एड गर्दा 2 lakh 10, 2 lakh, 2,52,000 हो। अर्को चाहिँ 3,60,000।
कति भयो त अब? 1,08,000 हो है, ठिक छ। अब कन्ट्रिब्युसन मार्जिन पनि देखायौँ हामीले है। Sales minus variable cost, 4,90,000 minus 2,52,000 thousand। Fix कस्टमा के छ भाइ? एउटै छ, फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड हो। त्यहाँ रुपिस 10 छ नि भाइ, 10 होइन?
10 हो।
10 मल्टिप्लाई यो त्यो 10 चाहिँ के को बेसमा बनाएको? 14,000को बेसमा बनाएको है। 10 मल्टिप्लाई 14,000, दुवैतिर के हुन्छ? 1,40,000 र ड्यास। ल, अब टोटल फिक्स कस्ट भयो भने त टोटल फिक्स कस्ट अरू केही पनि छैन। Total fix cost 1,40,000, 1,40,000। ल, अब अन्तिममा प्रफिट इक्वल्स टु, अब सेल्सबाट सुरु गरेर sales minus variable cost minus fix cost। हामीले कन्ट्रिब्युसन मार्जिन निकालेको छौँ, contribution margin minus fix cost हो। ल, त्यो लेख्नु छ डिसिजनमा, ठिक छ। Special offer should be rejected because profit will decrease by 8,000 and the special offer should be rejected because profit will decrease by rupees 8,000। होइन भाइ? ल, अब यो क्वेसनमा पनि तपाईँलाई अपर्च्युनिटी कस्ट माग्यो भने के हो त? Sacrifice unit multiply regular CMP हो, हो कि त्यो देखाइदिउँ ल है। ल, अपर्च्युनिटी कस्ट यदि माग्यो भनेदेखि यसको फर्मुला के हुन्छ त? Sacrifice unit multiply by regular CMPU, contribution margin per unit। र सेक्रिफाइस कति छ भाइ बहिनी? 4,000, 4,000 multiply regular CMP भनेको एसपिपियु माइनस भिसिपियु र रेगुलर सेलिङ प्राइस कति छ?
35।
35 छ, रुपिस 35। अनि भिसिपियु कति छ त? 10 plus 5 plus 3 Minus 10 minus 5 minus 3।
18।
र कति आउँछ सबै गरेर? 68,000 सेक्रिफाइस। यदि स्पेसल अफर एक्सेप्ट भएको खण्डमा चाहिँ यति अपर्च्युनिटी कस्ट बेहोर्नुपर्छ कम्पनीले हो। ल, for earning the same amount of profit equal to current local sales, what should be the selling price per unit of special order? यहाँ स्पेसल अफर एक्सेप्ट गरेर नाफा कमाइरहेको छ 90,000 भने त 98,000 कमाउनु पऱ्यो, same profit at current sales कमाउनु पऱ्यो भने त। त्यस्तो 98,000 कमाउनु छ भने स्पेसल अफरको लागि सेलिङ प्राइस कति राख्नु पर्ला? What should be the selling price for the special offer? Profit equals to formula के हो? Sales minus variable cost minus fix cost, होइन त? बुझ फर्स्टमा है। प्रफिट कति कमाउनु पर्यो? 98,000, 98,000 कमाउनु पर्यो अन्त। अनि इक्वल्स टु सेल्स भनेको regular sales plus special offer sales हो कि होइन? रेगुलर सेल्सको लागि 35 मल्टिप्लाई 33 लाख कति? 35 मल्टिप्लाई बाई के हो? 10,000 त। अनि भाइ, रेगुलर सेल्समा 35 मल्टिप्लाई बाई कति भाइ? 10,000 प्लस अनि स्पेसल अफरको लागि एक्स राखौँ, सेलिङ प्राइस मल्टिप्लाई के हो? 10,000 एक्स, होइन त? बुझ्नुभयो है? ल, अब माइनस, अब भेरिएबल कस्ट कति हो त? फेरि भेरिएबल कस्ट चाहिँ, भेरिएबल कस्टको लागि चाहिँ अब एकैचोटि हेरे हुन्छ। दुवै गरेर कति भयो? 20,000। अनि भेरिएबल कस्टको रेट कति हुन्छ? 10 plus 5 plus 3 कति भयो त? 18। अनि माइनस फिक्स कस्ट कति भयो? दुइटा जोडेर कति भाइ? 1,40,000। ल।
दुइटै जोड्ने होइन?
अँ, एक लाख कति? 40,000 फिक्स कस्ट के।
दुइटै भनेको कुन कुन जोड्ने?
फिक्स कस्ट के, यो एउटा मात्रै। अँ, है। लाउ, निकाल्नुहोस् एक्सको भ्यालु। अब तपाईँको 98,000 अनि यो उता अब जाँदा प्लस हुन्छ, 20,000 जो multiply by 18, 3 3 36, 3,60,000 भयो। प्लस फेरि 140,000 equals to 3,50,000 plus 10,000 X। ल, एक्स भयो तपाईँको रुपिस 24.80 आउनुपर्छ। स्पेसल अफर 24.80 भयो भने, स्पेसल अफरको लागि रुपिस 24.80 selling price भयो भनेदेखि स्पेसल अफर एक्सेप्ट गर्दा पनि रुपिस 98,000 प्रफिट कमाउन सकिन्छ है। ल,
क्वेसन नम्बर 5 मा दिएको इन्फर्मेसन अनुसार a company with a normal capacity of 25,000 direct labor hour has been able to utilize only 80% of its capacity in the past. भन्न खोजेको चाहिँ कम्पनीको normal capacity 25,000 direct labor hour छ भने जसमध्येमा मात्र 80% युजमा आएको छ। The company receive an offer to supply 30,000 units if its production product but in the other brand name at a price of rupees 15 per unit. The regular selling price and cost of manufacturing one unit of output have been detailed below. भन्दाखेरि सेलिङ प्राइस रुपिस 20 छ भने direct material cost 5, direct labor cost rupees 5, manufacturing overhead cost of rupees 6 र टोटल म्यानुफ्याक्चरिङ कस्ट चाहिँ रुपिस 16 छ। The selling and distribution cost would be rupees 2 per unit and budgeted fixed manufacturing cost per normal capacity volume would be rupees 3 lakh छ। र रिक्वायर्डमा चाहिँ differential cost analysis and desirable of offer र अन्त्यमा चाहिँ opportunity cost of offer if any भनेको छ। यो क्वेसन अनुसार हामीले चाहिँ जुन त्यो normal capacity 25,000 direct labor hour छ, त्यसलाई हामीले प्रोडक्सन युनिटमा कन्भर्ट गरिकन हामीले स्पेसल अफर अनुसार चाहिँ कति सेक्रिफाइस गर्ने नगर्ने भन्ने कुरा हामीले निकाल्नु छ भनेदेखि र अर्को वर्किङ नोट अनुसार म्यानुफ्याक्चरिङ ओभरहेडलाई हामीले भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड र फिक्स म्यानुफ्याक्चरिङ ओभरहेडमा छुट्याउनु छ र इन्कम स्टेटमेन्ट बनाएर हामीले अफरलाई एक्सेप्ट गर्ने कि नगर्ने भन्ने कुरा हामी निर्णय गर्नेछौँ।
है, ठिक छ। ल, अब सुरु गर्छौँ है। गिभन। ल, एउटा गरेपछि अनि पुग्यो आजलाई। ल है त। क्वेसन नम्बर कति अरे? 5। ल, क्वेसन नम्बर 5 मा गिभन टिपौँ। 5 गिभन। गिभन अनुसार हामीलाई नर्मल क्यापासिटी कति छ भाइ हेर्नुहोस् त, 25,000 डिरेक्ट लेबर our हो। हामीले प्रोडक्सन युनिटमा चेन्ज गर्नुपर्छ भन्न खोजेको। Normal capacity in production unit, in के त भाइ, production unit equals to 25,000 direct labor hour divided by 0.25 DLH कति आउँछ त? 1 लाख हो। भनेपछि यसरी हामीले कन्भर्ट गर्नुपर्छ। 25,000 डिरेक्ट लेबर our भन्नु नै 1 लाख प्रोडक्सन गर्नु हो भने बुझियो हो। अब यसपछि therefore current capacity, current production कति छ हेर्नुहोस् त। अब कति पर्सेन्ट युज गरेको छ भाइ? 80%। ल, 80% अफ 1 लाख भन्न खोजेको कतिवटा प्रोडक्सन गरेको छ त? 80,000 युनिट्स मात्र होइन, ठिक छ, करेन्ट प्रोडक्सन हो। अब आइडल क्यापासिटी निकाल्नुहोस्। आइडल क्यापासिटी छ 1 लाख, तर करेन्ट प्रोडक्सन चाहिँ कति भइरहेको छ? 80,000। Therefore idle capacity equals to 1 lakh minus 80,000 कति भयो त? 20,000 युनिट्स। अब हेर्नुहोस्, स्पेसल अफर कति आएको छ? स्पेसल अफर कति प्राइसमा?
15।
एट the rate 15, जबकि रेगुलर सेलिङ प्राइस कति छ त?
20।
ल, ओके। अब भाइ, अब यसमा हामीले कम्पनीले सेक्रिफाइस गर्नुपर्छ पर्दैन? आइडल क्यापासिटी छ 20,000, आयो अफर कति? 30,000 पर्छ। कतिले?
10,000।
ओ ल, त्यो पनि निकाल्नु भयो। Therefore sacrifice unit equals to special offer minus idle capacity कति त अब? 30,000 units minus 20,000 units कति सेक्रिफाइस गर्नु पर्यो? 10,000। ल, यति वर्क गर्नु पर्यो हामीले है। यहाँ फर्स्टमा जान्छ राख्छौँ हामी रेगुलर सेल्स र अर्को special offer. Special offer regular सेल्समा कति छ बहिनी? 10,000 छ। ल, अब यदि स्पेसल अफर एक्सेप्ट गर्यो भनेदेखि 10,000 सेक्रिफाइस गर्नुपर्छ भने कतिमा झऱ्यो? 70मा झऱ्यो भने उता अफर कति गयो?
30,000 गयो। र ठ्याक्कै नर्मल क्यापेसिटी इक्वल भयो नि त, होइन है? ल, यो भयो। अब यो के भयो त? टोटल सेल्स युनिट डिफ्रेन्स आएको छ हेर्नुहोस् है। टोटल सेल्स युनिट 80,000 र यता 1 लाख। अर्को छ सेल्स एमाउन्ट अथवा sales revenue, regular sales, regular sales र अर्को स्पेसल अफर। रेगुलर सेल्समा सेलिङ प्राइस रुपिस कति छ बहिनी? 20 छ हो। अनि अफरको लागि कति प्राइस रे? 15। अनि total sales amount, total sales amount 20 multiply 80,000 कति भयो त? 1 लाख 16 लाख हुन्छ, 16 लाख होइन त? यो रुपिस 16 लाख भयो। र अर्को अफरलाई एक्सेप्ट गर्ने खण्डमा चाहिँ 70,000 into 20 14 lakh, 30,000 into 15 4,50,000 र जोड्दाखेरि 14 लाख, 18,50,000। अब भेरिएबल कस्टमा, भेरिएबल कस्ट छ भाइ। ल, भेरिएबल कस्ट के छ भन्नुहोस् त अब? डिरेक्ट मटेरियल कति छ यसको रेट?
5 रुपियाँ।
रुपिस 5। अनि डिरेक्ट लेबर 5 हो, 5। अनि अब त्यहाँ छ भाइ अर्को कुरा है, यसमा इम्पोर्टेन्ट कुरा, त्यो म्यानुफ्याक्चरिङ ओभर छ भाइ, त्यो म्यानुफ्याक्चरिङ ओभरहेडलाई अब हामी छुट्याउनु पर्छ, अब छुट्याउनु पर्छ भाइ है। भेरिएबल पनि आउँछ यहाँ, भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड। ल, अब यसको लागि सेकेन्ड वर्किङ नोट है। वर्किङ नोट नम्बर 2 मा चाहिँ तपाईँहरूले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि है, हेर्नुहोस् है ल, हामीलाई फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड कति छ हेर्नुहोस् त, तल रुपिस को 3 लाख। अब यसलाई हामी लानु पर्यो standard fixed manufacturing overhead rate निकाल्नु पर्यो। यसलाई हामी एसएफओआर भन्छौँ, फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड रेट हो कि है। भन्दाखेरि टोटल फिक्स म्यानुफ्याक्चरिङ कस्ट भन्न खोजेको यहाँ लेखौँ त अब, total fixed manufacturing cost divide by normal capacity, normal capacity. र यो रहेको छ कति भाइ? 3 लाख डिभाइड बाई अनि नर्मल क्यापेसिटी कति छ भाइ? 1 लाख। कति आएको छ अघि हामीले वर्क गर्दा 1 लाख आएको छ नि त, कति आयो त? रुपिस 3 आयो। देयरफोर अब भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड रेट निकाल्नु पर्यो भनेको total rate minus SFOR 6, rupees 6 मध्येमा फिक्सको पोर्सन कति छ त? 3। भनेपछि कति आयो त भेरिएबलको लागि? रुपिस 3 आयो हो। भनेपछि अर्को थाहा पाउनु पर्यो, म्यानुफ्याक्चरिङ ओभरहेड मात्र दिएको छ भने त्यसलाई हामीले छुट्याउनु पर्छ, कति पोर्सन भेरिएबल कति पोर्सन फिक्स भनेर है। र भेरिएबलको पोर्सन कति आयो त? रुपिस 3 आयो। Selling, variable selling cost rupees 2, 5 multiply 80,000 कति हुन्छ? रुपिस 4 लाख। यता 1 लाखसँग गर्दाखेरि 5 लाख भयो, यो पनि 4 लाख र 5 लाख। अब म्यानुफ्याक्चरिङ ओभर 3 2,40,000 र अर्को यतापट्टि 3 लाख। अनि सेलिङमा 160 र यतापट्टि 140, 160 140। ल ठिक छ। ल 140 कसरी आयो थाहा छ? 140 कसरी आयो त? म के भनेको थिएँ, भेरिएबल सेलिङ कस्ट आयो भने सेलिङ कस्ट स्पेसल अफरमा लाग्दैन, माथि लाग्छ कसलाई? माथिकोलाई। 170,000 मल्टिप्लाई 2 140 है। त्यो चाहिँ बुझ्नु भएन है, यस राख्नुहोस् एस्ट्रिक, ठिक छ। ल अब जाउँ total variable cost, total variable cost यो जोड्नु होला यो होइन त। त्यसै गरी फिक्स कस्ट, फिक्स कस्टमा एउटै छ, त्यो के? फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट सिधै डाइरेक्टली रुपिस कति हो त? 3 लाख। अनि निकाल्नुहोस् के हो? प्रफिट 12 लाख भयो यो। अनि यो चाहिँ 14,40,000, 1 लाखको प्रफिट विदाउट स्पेसल अफरमा 1 लाख प्रफिट।
र विथ स्पेसल अफरमा चाहिँ कति हुन्छ अब? कति 10,000 आउँछ हो?